नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। काठमाडौँ सैनिक मञ्च टुडीखेलमा संविधान दिवस मनाइएको छ। शुक्रबार बिहान टुडीखेलमा एक समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएर सुरक्षा निकायका विभिन्न समूहहरूले मार्च पास गरेर सुरक्षा निकायहरूले ब्यान्ड प्रदर्शन समेत गरेका छन्। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागिता थियो। संविधान सभाबाट नयाँ संविधान जारी भएको आज 10 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्र जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली भएको बताएकी छन्। संविधान दिवसको अवसरमा आयोजित मूल समारोहमा समितिको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले लोकतान्त्रिक प्रणाली अनुसार मुलुक चलाउन नसकेकै कारण जेनजी पुस्ताको आन्दोलन सुरु भएको बताइन्। उनले नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा खरो उत्रिन नसक्नुको परिणाम जेनजी आन्दोलन सुरु भएको समेत बताइन्। उनले अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुल्ला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएका सवालहरू सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको समेत बताइन्। कार्कीले युवा पुस्ताको एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध रहेको पनि बताएकी छन्। आफू कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालसा लिएर प्रधानमन्त्री भएको नभई देश सङ्कटमा रहेको बेलामा परिवर्तनगामी युवा पुस्ताको अनुरोधका आधारमा चुप लागेर बस्न नसकेर नेतृत्वमा आएको समेत बताइन्। उनले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवार हस्तान्तरण गर्ने गरी वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको समेत बताइन्। प्रधानमन्त्री कार्कीले संविधान दिवस सबै नेपालीले गौरव गर्ने दिन भएको बताइन्। संविधान दिवस केवल उत्सव मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्न दिने पनि उनको भनाइ छ। 11औं संविधान दिवस राष्ट्रिय दिवसका रूपमा अवसरमा आज जारी सन्देशहरूमा राजनीतिक नेतृत्वदेखि संवैधानिक पदाधिकारीहरूले संविधानको महत्व, समसामयिक चुनौती र भविष्यको बाटोबारे आफ्ना विचार व्यक्त गरेका छन्। पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका पूर्वाध्यक्ष खिलराज रेग्मीले आगामी दिनमा समुन्नत लोकतन्त्र उन्मुख संवैधानिक अभ्यास विकास भई नेपालीको चाहना र आकांक्षालाई नयाँ मार्गचित्र तय गर्ने विश्वास व्यक्त गरे। उनले नयाँ पुस्ता र नयाँ वातावरणले ओतप्रोत संसद निर्माण गर्दै भ्रष्टाचार मुक्त सुशासनप्रति आशा जगाइरहेको बताएका छन्। हालैको जेनजी आन्दोलनलाई उनले नेपालको इतिहास नयाँ मोडका रूपमा समेत व्याख्या गरेका छन्। यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानलाई नेपाली जनताले पटक पटकको सङ्घर्ष र आन्दोलनको महत्त्वपूर्ण उपलब्धि बताउँदै यस अवसरमा वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले असोज 3, 2072मा काङ्ग्रेसको नेतृत्वमा संविधान सभाबाट संविधान घोषणा भएको स्मरण गर्दै यो संविधानले लोकतन्त्र, मानव अधिकार र सामाजिक न्यायलाई आत्मसात गरेको दावी गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभा नभएको वर्तमान अवस्थामा राष्ट्रिय सभाले संवैधानिक दायित्व पूरा गर्न सदैव क्रियाशील रहने प्रतिबद्धता जनाएका छन्। उनले नयाँ पुस्ताको आन्दोलनले ल्याएको चेतना र सबै पक्षबीचको एकताबाट तोकिएकै समयमा निर्वाचन सम्पन्न गरेर संविधानको रक्षा गर्नुपर्ने आवश्यकता औँलाएका छन्। सभामुख देवराज घिमिरेले संविधान विरोधी गतिविधिलाई समयमा नै बुझ्न सके मात्रै संविधानको रक्षा र विधिको शासन प्रवर्धन हुने बताएका छन्। उनले जेनजी आन्दोलनले पारदर्शिता र सुशासनप्रति नयाँ चेतना दिएको, तर त्यसलाई देखाएर देशमा असामान्य अवस्था सिर्जना गरिएको समेत उल्लेख गरेका छन्। सभामुख घिमिरेले संविधानले विभेद र असमानताको अन्त्य गर्दै विविधतामा एकताको मार्ग प्रशस्त गरेको दावी समेत गरेका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले संविधानको समावेशी सिद्धान्तलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु सबै पक्षको सक्रियता र प्रतिबद्धता अपरिहार्य भएको बताएका छन्। उनले संविधानलाई दीर्घ सङ्घर्ष र विविधताको ऐतिहासिक उपलब्धि भन्दै सङ्घीय संरचना सुदृढीकरण र मौलिक हकको अक्षरंश कार्यान्वयनमा समेत जोड दिएका छन्। हालैको जेनजी आन्दोलन र अन्तरिम सरकार गठनको बहसले संविधानको लचकता र समाधानमुखी प्रकृतिलाई पुष्टि गरेको उपराष्ट्रपतिको भनाइ छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा सहभागी युवालाई ताकी ताकी गोली हान्ने आदेश आफूले नदिएको दावी गरेका छन्। संविधान दिवसका अवसरमा शुक्रबार जारी गरेको वक्तव्यमा उनले आन्दोलनका क्रममा घुसपैठ भएर हिंसा मचिएको र त्यसै क्रममा युवकको ज्यान गएको बताएका हुन्। ओलीले आह्वानकर्ताले भनेझैँ षड्यन्त्रकारीहरूले हिंसा मचाएको आरोप समेत लगाएका छन्। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको उनको दावी छ। आन्दोलनमा 74 जनाको मृत्यु भएको थियो। तीमध्ये अधिकांशलाई टाउको र छातीमा गोली लागेको थियो। यस घटनापछि ओली सरकार छाड्न बाध्य भएका थिए। पदबाट हटेपछि उनी सैनिक ब्यारेकमा 9 दिन बसेर हाल भक्तपुरको गुन्डुस्थित भाडाको घरमा बसिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र राष्ट्रपति संस्थालाई जोगाउन आफूले सहजीकरणका भूमिका खेलेको दावी गरेका छन्। संविधान दिवसका अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेसँगै संविधान खारेज गर्ने र राष्ट्रपति संस्थामाथि पनि प्रहार गर्ने प्रयास भएको टिप्पणी गरेका हुन्। उनले रातभर राष्ट्रपति, प्रधान सेनापति र राजनैतिक दलका नेताहरूसँग छलफल, संविधान र राष्ट्रपति संस्थाले जोगाउँदै अन्तरिम सरकार गठनका लागि आफूले सहजीकरणको गरेको दावी समेत गरे। संविधान र राष्ट्रपतिको संस्था जोगाउनुमा माओवादी केन्द्रको पनि ठूलो योगदान रहेको भन्दै अध्यक्ष दाहालले त्यसलाई जोगाउनु आफ्नो राजनैतिक जिम्मेवारी भएको पनि बताए। नेपालको सबैभन्दा ठूलो जेनजी आन्दोलन माओवादीका लागि जनयुद्ध नै भएको भन्दै जेनजीको आन्दोलनमा व्यवस्था विरोधी शक्तिहरूको घुसपैठ गरेको अध्यक्ष दाहालको आरोप छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं सहरी विकास मन्त्री कुलमान घिसिङले मन्त्री परिषद चाँडै पूर्णता पाउने बताएका छन्। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागको परिसरमा सरसफाई तथा पुनर्निर्माण अभियानको शुभारम्भ गर्ने क्रममा उनले मन्त्री परिषदले चाँडै पूर्णता पाउने दावी गरेका हुन्। मन्त्री घिसिङले मन्त्री परिषदलाई पूर्णता दिने काममा ढिलाइ नहुने कुरा प्रधानमन्त्री सुशीला कार्कीले आफूहरूसँग गरेको पनि जानकारी दिए। सम्बन्धित पक्षसँग वार्ता छिट्टो टुङ्गाएर मन्त्री परिषदलाई प्रधानमन्त्री कार्कीले छिट्टै पूर्णता दिने उनको भनाइ छ। साथै मन्त्री घिसिङले राष्ट्र निर्माणमा अभियानमा जुट्न सबैलाई आह्वान गरेका छन्। जेनजी आन्दोलनका क्रममा आगजानी तोडफोड गरेर मुलुकका धेरै भौतिक संरचना ध्वस्त भएको उल्लेख गर्दै एकताबद्ध भएर पुनर्निर्माणको काममा केन्द्रित हुन आग्रह गरेका हुन्। सरकारले ध्वस्त संरचना निर्माणका लागि छुट्टै कोष खडा गरेर अघि बढेको जानकारी दिँदै मन्त्री घिसिङले त्यसमा स्वदेश तथा विदेशमा रहेका नेपालीलाई सहयोगका लागि आग्रह समेत गरे। सोही अवसरमा मन्त्री घिसिङले ध्वस्त भएका संरचनाहरूको व्यवस्थापनका कामलाई तीव्रता दिने उल्लेख गरेका छन्। सरकारले जीर्ण आयोजनाको ठेक्का तोड्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गत लामो समयदेखि काम नभई अल्पत्र पारिएको जीर्ण विकास आयोजनाको ठेक्का तोडिने भएको छ। त्यसका लागि जीर्ण आयोजनाहरूको सूची तयार गरिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तीनवटै मन्त्रालयको सचिव र विभागीय प्रमुखहरूलाई तत्काल सूची तयार गरी पेश गर्न निर्देशन दिएका छन्। तीनवटा मन्त्रालयका काम कारवाहीको जानकारी दिँदै मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायको अनुहार हेरेर आयोजना अल्पत्र अवस्थामा राख्न नदिने बताएका छन्। रुसको पूर्वी तटमा अवस्थित कामचटका प्रायद्वीपमा आज बिहान शक्तिशाली भूकम्प गएको छ। 7.8 म्याग्निच्युडको भूकम्प गएको युएस जियोलोजिकल सर्भेले जनाएको छ। भूकम्पका कारण सुनामीको चेतावनी जारी गरिएको छ। यसअघि गत शनिबार पनि यस क्षेत्रमा भूकम्पको तीव्र धक्का महसुस गरिएको थियो। युएसजीएसका अनुसार आज बिहान गएको भूकम्पको केन्द्र रुसको पेट्रोपाभ्लोस्क कामचटस्कीमा 10 किलोमिटरको गहिराईमा थियो। यसलाई लिएर अमेरिकी राष्ट्रिय मौसम सेवाको हवाईस्थित प्रशान्त सुनामी चेतावनी केन्द्रले भूकम्पपछि सुनामीको चेतावनी जारी गरेको छ। भूकम्पपछि केन्द्रीय प्रशासनले तटीय क्षेत्रमा बस्ने मानिसहरूका लागि अलर्ट जारी गरेको छ। मानिसहरूलाई सतर्क रहन र अग्लो ठाउँमा जान सल्लाह दिएको छ। कामचटकाका गभर्नरले पनि यसबारे उनले हालसम्म कुनै ठूलो क्षति वा हताहतीको खबर नभएको बताएका छन्। तर उद्धारकर्मीहरूलाई पूर्ण रूपमा तयार रहन निर्देशन दिएको छ। भूकम्प त्यही क्षेत्रमा आएको हो जहाँ जुलाईमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प आएको थियो। त्यसपछि सम्पूर्ण प्रशान्त क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको छ। एसिया कप T20 क्रिकेटमा आज भारत र ओमानले खेल्दैछन्। खेल नेपाली समय अनुसार बेलुकी 8:15 बजे युएईको आबुधाबीमा सुरु हुनेछ। बिहिबार भएको खेलमा श्रीलङ्काले अफगानिस्तानलाई 6 विकेटले हराएको थियो।
यो सँगै समूह बीबाट श्रीलङ्का र बङ्गलादेश सुपर 4मा पुगेका छन्। समूह एबाट भारत र पाकिस्तान सुपर 4मा पुगिसकेका छन्। सुपर 4मा सबै टोलीले एकअर्कासँग खेल्नेछन्। सुपर 4का खेल भने शनिबारदेखि सुरु हुनेछन्। हौस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।